अनि साथसाथै हामीले विषयवस्तु पनि उहाँहरूलाई खुल्ला रूपमा छोडिदिएका छौँ, किनभने यी भर्खर बानी सर्ने कविहरू हुन्। यिनीहरूलाई हामीले कानुनभित्र परिधिभित्र बाँधेर अप्ठ्यारो नबनाइदिउँ, तपाईँहरू सपनाको सुन्दर संसारमा गोता लाउनुहोस् भनेर फ्री छोडिदिएका छौँ, एकदमै मुक्त छोडिदिएका छौँ। र उहाँहरूले आफ्नो आफ्नो विषयमा जे जे उहाँहरूलाई मनपर्छ त्यसैमा उहाँहरूले दुई शब्द कोरेर यो कविताको हामी सुरु गर्नेछौँ। अनि निर्णायक मण्डलीलाई पनि हामीले अवगै आजको अङ्क तालिका सुम्पिसकेका छौँ र हाम्रा निर्णायक मण्डलीमा हुनुहुन्छ सोनादा महाविद्यालयका नेपाली विभागका सहायक प्राध्यापक श्री मेघनाथ छेत्री र यसरी नै अर्का निर्णायक मण्डलीमा हुनुहुन्छ हाम्रा सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक रोशन राई चोट अनि नवोदित कवि। र यहाँहरूको अनुमति लिँदै म आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु र मैले भनिदिएको छु नियम कानुन हामीले फ्री गरिदिएका छौँ र केही हामीले वर्गहरू राखेका छौँ जसमा मार्क्स अथवा अङ्क दिइनेछ। प्रत्येक वर्गमा 10 अङ्क दिइनेछ अनि त्यस अङ्कबाट कति ती नानीले प्राप्त गर्न सक्छ त्यसलाई नोट गरेर जम्मा 30 अङ्क छ। र पहिलो छ विषयवस्तु, कस्ता कस्ता विषयवस्तु अथवा कस्ता रसिला कस्ता मिठा विषयवस्तुमा कविता बन्छन्। अनि दोस्रो छ प्रस्तुति शैली, कस्तो तरिकाले उसले प्रस्तुत गर्छ। अनि तेस्रो रहेछ उसको शुद्ध हिज्जे उच्चारण। यी तीनवटा वर्गमा यिनीहरूलाई अङ्क दिइनेछ, प्रत्येक वर्गमा 10 अङ्क। अनि त्यहाँबाट उनीहरूलाई हामीले दिनुपर्ने हुन्छ। अनि नोट गरेर हाम्रो निर्णायक मण्डलीले हामीलाई दिइसके पछाडि हामी प्रथम, दोस्रो अनि तेस्रो र साथसाथै अन्य सहभागीलाई पनि हामी सान्त्वना पुरस्कार दिने गर्दछौँ। नयाँ कमान एमएसकेबाट साङ्मु तामाङ, नयाँ कमान एमएसकेबाट साङ्मु तामाङ। हाम्रो स्वयंसेवक भाइ बहिनीहरूलाई उहाँको निम्ति माइक्रोफोन अलिकति एडजस्ट गरिदिने एकजना यहाँ आइदिनु होला
एमएसकेबाट एउटा छोटो बाल कविता लिएर उपस्थित भइरहेकी छु। अनि मेरो कविताको शीर्षक छ साना साना छोरी हामी। साना साना छोरी हामी, साना साना पाइला चली, जाऊ स्कुल जाऊ स्कुल रमाई रमाई, ज्ञानी गुणी बनौ सधैँ।
भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्दै अब दोस्रो प्रतियोगीलाई म निम्त्याउन चाहन्छु। न्युटन्स माइन्ड पब्लिक स्कुलबाट दीप कोइराला, न्युटन्स माइन्ड पब्लिक स्कुलबाट दीप कोइराला।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयबाट नमस्कार। म Deep Koirala, Newton's Mind Public School कक्षा 6 का विद्यार्थी तपाईहरू समक्ष मेरो स्वरचित कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ गुरु। तपाईहरूको अनुमति लिँदै म मेरो कविता वाचन गर्न गइरहेको छु। गुरु, आफ्नो सुखहरू सबै परसारी, आफ्नो सुखहरू सबै परसारी, बिहानदेखि बेलुकीसम्म, बिहानदेखि बेलुकीसम्म ज्ञानको ज्योति दिएर, बिहानदेखि बेलुकीसम्म ज्ञानको ज्योति दिएर हामीलाई कुमार्गदेखि सुमार्गतर्फ दोहोऱ्याउनु भयो। हामीलाई कुमार्गदेखि सुमार्गतर्फ दोहोऱ्याउनु भयो। के दिन सक्छु र गुरु, के दिन सक्छु र गुरु, दुई हातको सम्बोधन नमस्कार, यही छ मेरो उपहार। दुई हातको सम्बोधन नमस्कार, यही छ मेरो उपहार। आफ्नो सबै इच्छाहरू बिर्सिएर, आफ्नो सबै इच्छाहरू बिर्सिएर, किन्चित पनि आफ्नो परवाह नगरी, दुखी जति भए पनि मुहारमा हाँसो छरी, भुली हाम्रो निम्ति समर्पित भई हाम्रो निम्ति हाँस्नु अनि बाँच्नुभयो। हाम्रो निम्ति समर्पित भई हाम्रो निम्ति हाँस्नु अनि बाँच्नुभयो। के दिन सक्छु र गुरु, के दिन सक्छु र गुरु, तपाईँले दिएको अमूल्य ज्ञानहरू, तपाईँले दिएको अमूल्य ज्ञानहरू सारा संसारमा फैलाउने छु। यही हुनेछ मेरो परम उपहार, यही हुनेछ मेरो परम उपहार। धन्यवाद।
भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म प्रयत्न कार्कीकोबाट न्यानो अभिवादन साथै शुभ बिहानी। आज म यहाँ होली क्रस उच्चतर कन्या माध्यमिक पाठशालाबाट आफ्नो स्वरचित कविता वाचनको निम्ति आएकी छु र आशा गर्छु तपाईहरूलाई कविता मनपर्छ होला। यदि मबाट केही भुल भए म आन्तरिक हृदयबाट क्षमा माग्न चाहन्छु। मेरो कविताको शीर्षक छ निर्देश जीवन। तनाव जिन्दगी यो व्यथासित चलिरहेछ, कहिले माथि भने कहिले तल पारिरहेछ। श्वास कति छ त्यो थाहा छैन, मान्छेलाई अरूप्रति माया छैन। उड्ने बाजले कहिले टप्प टिपी लाने हो, माथिको संसार कस्तो छ भनी कहिले थाहा हुने हो। दुःख दरिद्रता घमण्डले भरिएको संसार, खाना पानी हरियाली वायुको आहार। नेताले बुझ्दैनन् जनताको व्यथा, यस्तै छ हामी कमानेको जीवन कथा। कोही छैनन् बाहिर सबै घरभित्र, अहिलेको समयमा मोबाइल नै सबैको मित्र। वृद्ध वृद्धसित गर्दैनन् राम्ररी बात, आशीर्वाद भन्दा ठुलो भएछ सौगात। संसारभरि फैलिएको छ हैजा, बिमारी बनाउने र सपार्ने दुवै नै पैसा। मान्छेभन्दा आध्यात्मिक भएछ जनावर, बलात्कार हत्या महामारीले भरिएको संसार। धन्यवाद।
यात्रामा डुबिसकेको रहेछ र खुसी पनि लाग्यो। यो स्तरमा पनि नानीहरूले यतिका कविता वाचन गर्नु सक्दो रहेछ, यतिका शब्दहरू खेलाउन सक्दो रहेछन् र यी नानीहरूलाई भविष्यको निम्ति मुरी मुरी शुभकामना, लक्षपुरी शुभकामना व्यक्त गर्दै अब
वर्ग, प्रमुख अतिथि, अतिथिवर्ग, निर्णायकगण तथा उपस्थित महानुभावहरू अनि मेरा प्यारा साथीहरू, म त्रियन छेत्री सन्त पिटर सेकेन्डरी अङ्ग्रेजी पाठशालाबाट कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ बुढो गोरु। बुढो गोरु, मेरो हात खुट्टा गलिसक्यो, मेरो हात खुट्टा गलिसक्यो वर्तमान समयमा। म लडखडाउँदै धर्मर धर्मर हिँड्दैछु, म लडखडाउँदै धर्मर धर्मर हिँड्दैछु। नागबेली गोरेटोहरूमा, नागबेली गोरेटोहरूमा। मलाई सबैले दिएको एउटै नाम, मलाई सबैले दिएको एउटै नाम, भाषा, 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 भाषा।
को अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना र न्यानो अभिवादन। छोटो अवधिमा स्वरचित कविता वाचन गर्न नसकेकोमा म नुनिता माझी आयोजक समितिप्रति क्षमा प्रार्थी छु। म नेपालको नागरिक हुनुको नाताले नेपालकी एक कवयित्रीद्वारा रचित कविता वाचन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक रहेको छ अर्कैको घर र कवयित्री हुन् बबिता भट्टराई। त्यो कुनै एक पल थियो, हरेक समस्याको समाधान थियो, न गाल थियो न आलटाल थियो, त्यो केवल मेरो बाल्यकाल थियो। न अट्टहास हाँसो हाँस्थे, निस्वार्थ निश्चल नाता गाँस्थे, कहिले रमाउँथे र कहिले कराउँथे, उत्सव थियो जीवन सधैँभरि मनाउँथे। न कहीँ ठोकिने डर थियो, न कसैको शर्त पुरा गर्ने कर थियो, न कसैको शर्त पुरा गर्ने कर थियो।
संसार मात्र संसार जित्ने एउटा रहर थियो, जहाँ मेरो सपनाको पनि कदर थियो। उमेर बढ्दै गयो, समय बित्दै गयो, जिम्मेवारी थपिँदै गयो। अब न सपना रह्यो न रहर रह्यो, जीवन त अर्कैको घर भयो। धन्यवाद।